यो भिडियो आज हेर्दाखेरि चाहिँ मैले मेरी आमालाई सम्झेँ। 27-28 वर्ष अगाडिकै कुरा होला। विराटनगरमा शुक्रबारे हटिया लाग्थ्यो, घर छेउमा शुक्रबारे हटिया लाग्थ्यो। धरान विराटनगर हाइवेको वारी हाम्रो घर, पारी हटिया थियो। म केटाकेटी, 5-6 वर्ष, 6-7 वर्ष, समथिङ लाइक that वर्षको केटो पारीपट्टि हटियामा चटपटे खान गएको थिएँ। मम्मी हटिया तरकारी लिन आउनुभयो। अनि आउँदाखेरि मम्मीले मलाई पारी आएको देख्नुभयो। त्यो तरकारी लिने पसल लाइक मेन भिड बाटोमै, मलाई अहिले पनि याद छ, त्यो मेन भिड बाटोमै मम्मीले लगाएको निलो रङको बाटाको चप्पलले मलाई यस्तो कुट्नुभयो, यस्तो कुट्नुभयो। आमा, ठुलो मामी, ठुलो मम्मी, काका काकीहरू सबैजना भइसक्थ्यो। सबैले ए भयो नकुट, ए शोभा नकुट भनेर सबैले भन्दाखेरि पनि मम्मीले मलाई कुट्न छोड्नु भएन। खुट्टामा, पुच्छरमा जो कुटिराख्नु भयो। डर थियो होला, हाइवे छ, रोड क्रस गर्दाखेरि लाग्ला मर्ला के भन्ने डर थियो होला, हात खुट्टा भाँचिएला भन्ने डर थियो होला, छोरो मभन्दा टाढा जान्छ भन्ने डर थियो होला। तर अहिले टाढा नै छ। अब यहाँ अहिले विदेशमा छु, मम्मी त्यहाँ हुनुहुन्छ। त्यो सबै चिजहरू सम्झिँदै गर्दाखेरि जुन देशमा देखियो मन्त्रीहरूका घरमा त्यसरी अरबौँका सम्पत्तिहरू देखिए, जलाइए, त्यो त एउटा जलेको घरबाट एउटा घरबाट देखियो। त्यस्तै धेरै घरहरूमा लुकेका सम्पत्तिहरू छन्। अनि ती सबै चिजहरू सोच्दाखेरि यदि त्यो सम्पत्ति राम्ररी युज भएको भए म पनि त अहिले नेपालै हुन्थेँ होला। घरमा दसैँ आउँदैछ, दसैँमा टिका लाउन मम्मीसँगै नजिकै हुन्थ्यो होला। ड्याडी ग्यासको सिलिन्डर, खाली ग्यासको सिलिन्डर लिएर भर्न जानुहुन्छ, छोरो हुन्थ्यो, म गर्छु नि त बा भनेर भन्थ्यो होला। तिहार आउँदैछ, दिदीहरूको निधार खाली हुँदाखेरि म छु नि त भनेर भन्थ्यो होला, रहर हुन्थ्यो। र त्यो सबै चिजहरू देख्दाखेरि चाहिँ देशको त्यो सम्पत्तिहरूलाई हामीले राम्ररी युज गर्न सकेको भए म लगायतका म जस्तै सबै मान्छेहरू विदेश आउन मन गर्दैन थियो होला। र यति सबै भन्दै गर्दाखेरि जेनजी धन्यवाद छ तिमीहरूलाई, तिमीहरूले एकदमै ठुलो काम गर्यौ, लाइक बिग मोमेन्ट हो यो। सो यो कुराहरूलाई मिलेनियल होस्, जेनएक्सहरू हुन्, बुमर्सहरू हुन्, हामी सबै पुराना पुस्ताहरूले यो जेनजीले गरेको कामलाई चाहिँ अब अगाडि कसरी बढाउने र कसरी लाइक देशलाई एउटा बाटो देखाउने भन्ने कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ। र त्यसको लागि मेरो बा आमा काका काकी दाजुभाइहरू जो जति हुनुहुन्छ सबैले एउटा हिसाबले ठिकै छ, नयाँ जेनेरेसनले केही चिजहरू गरिरहेछन् भने त्यो चिजलाई अप्रिसिएट गर्ने, किनभने पुरानोले गरेको हामीले देख्यौँ, रिजल्ट त केही पनि आएन। र यो भन्दैमा मैले मेरा बा आमा काका काकीहरूलाई सडकमा गएर ढुङ्गामुढा गर्नु भने पनि भनेको होइन। तर के गर्न सकिन्छ भने अब चुनाव आउँदैछ, त्यो चुनाव आउँदाखेरि फेरि त्यही पुराना पार्टीका माओवादी, काङ्ग्रेस, एमालेहरूकै झन्डा बोकेर आउने हुन्छन्। जसरी हामी बाँसका भाटा लिएर भुस्या कुकुर र साँडेहरू घरमा छिर्न आँट्दाखेरि छै छै र धुरधुर गरेर भगाउँछौँ, सो त्यसरी नै त्यही पुराना झन्डा र त्यही पुराना राजनीतिक विचारधारा लिएर आउने मान्छेहरूलाई त्यसरी नै भगाउनु पर्ने हुन्छ। नयाँ नयाँ सोच र नयाँ विचारधारा लिएर आएका नयाँ पुस्ताहरूलाई अप्रिसिएट गर्नुपर्ने हुन्छ। त्यो सबै चिजहरू सँगसँगै राखेर अगाडि कसरी बढाउने भन्ने कुराहरू चाहिँ हामी सबैले सोच्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै म के पनि एउटा अब भन्न चाहन्छु भने दसैँ आउँदैछ, सो विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जसले भोट हाल्न सक्नुहुन्छ उहाँहरू दसैँमा जाने प्लान छ भने त्यसलाई अहिले पोस्टपोन गर्नुहोस्, बरु चुनावको बेला जानुहोस्, चुनावको बेला गएर भोट हाल्नुहोस्। Each vote counts. Let's make it better.